नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर। गृहमन्त्रीमा को नियुक्ति हुँदैछ त, यसबारे सब जानकारी। कोहलपुरमा सार्वजनिक सम्पत्तिमाथि भएको अतिक्रमण हट्याउन सुरु। 11 वर्षीय बालिकामाथि यौन शोषण गरेको अभियोगमा वरिष्ठ बौद्ध भिक्षु पक्राउ। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 7 जनाको निधन। भक्तपुरका मसाज सेन्टरमा प्रहरीको स्वेप अपरेसन, 79 जना नियन्त्रणमा। काठमाडौँ र झापाका विभिन्न स्थानमा लाखौं बराबरको चोरी। संघीयता खारेज गर्न संविधान संशोधन हुनुपर्दछ, चित्रबहादुर केसी। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। सोमबारदेखि देशभरका सरकारी कार्यालयमा सरसफाई अभियान। 25 वर्षीय युवतीमाथि जबरजस्ती करणी र मुगलिन सडक विस्तार ठप्प हुनु चिन्ताजनक, सरकारको ध्यान पुगोस्, कुलमान घिसिङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उपत्यकालाई जोड्ने मुगलिन सडक विस्तार रोकिनु अत्यन्त चिन्ताजनक विषय भन्दै दुःख व्यक्त गरेका छन्। यसबारे शनिबार फेसबुक मार्फत अध्यक्ष घिसिङले सरकारको ध्यान आकर्षण गराएका छन्। काठमाडौँ उपत्यकालाई देशसँग जोड्ने मुख्य जीवन रेखा नागढुङ्गा नौबिसे मुगलिन सडक विस्तार कार्य हाल लगभग ठप्प अवस्थामा पुगेको देखिनु अत्यन्तै चिन्ताजनक विषय हो, उनले भनेका छन्। उनले आफू भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदा आवश्यक पहल र समन्वयका कारण उक्त सडकको निर्माण कार्यले तीव्रता दिएको दावी गरेका थिए। तर अहिले निर्माण सामग्री अभाव, मूल्य वृद्धि लगायतका कारण देखाउँदै काम रोकिँदा हजारौं यात्रु जोखिमपूर्ण र कष्टकर यात्रा गर्न बाध्य भएका छन्। विशेष गरी वर्षायाम नजिकिँदै गएको अवस्थामा यो सडकको काम रोकिनु थप गम्भीर विषय बनेको छ, उनले भनेका छन्। यो सडकबाट दैनिक करिब 15,000 सवारी साधन आवात जावत गर्ने उल्लेख गर्दै सडक विस्तारमा ढिलाइ हुँदा दुर्घटनाको जोखिम, लामो जाम, आर्थिक क्षति र अनुसन्धानको दुःख झन बढ्ने निश्चित बनेको उनले बताएका छन्। यो केवल सडक निर्माणको विषय होइन, राजधानीको आपूर्ति, अर्थतन्त्र र नागरिकको दैनिक जीवनसँग जोडिएको संवेदनशील सवाल हो, अध्यक्ष घिसिङले अगाडि भनेका छन्। त्यसैले निर्माण कार्य तत्काल सुचारू गरी प्रभावकारी ढङ्गले अघि बढाउन सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदछु। निर्माण व्यवसायीहरूको जायज मागलाई सम्बोधन गराउनु समेत उनले सरकारसँग आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, पाल्पामा 25 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पुरुष पक्राउ परेका छन्। प्रहरीले रामपुर नगरपालिका 6 बराटार बस्ने 42 वर्षीय सञ्जय कुमार सार्कीलाई शुक्रबार बेलुकी नियन्त्रणमा लिएको हो। सार्कीले ती युवतीलाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीको आधारमा इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरी टोलीले सार्कीलाई पक्राउ गरेको हो। पक्राउ परेका सार्कीमाथि जबरजस्ती करणीको कसुरमा कानुनी प्रक्रिया अगाडि बढाइएको छ। घटनाका बारेमा थप जानकारी लिन र प्रमाणहरू सङ्कलनका लागि प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
त्यस्तै दर्शकवृन्द, आगामी सोमबारदेखि सरकारी कार्यालयमा राष्ट्रिय सरसफाई समाप्त सप्ताह सञ्चालन हुने भएको छ। सरकारले सोमबारदेखि जेठ 1 सम्म सङ्घ, प्रदेश र स्थानीय तहका सबै कार्यालयमा सरसफाई सप्ताह सुरु गर्न थालेको हो। त्यसका लागि सरसफाई सप्ताह सञ्चालन सम्बन्धी मार्गनिर्देशन आगामी 2083 समेत जारी गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका शाखा अधिकृत सुवर्ण बज्राचार्यले जानकारी दिएका छन्। सबै सरकारी निकाय तथा शैक्षिक संस्थाहरूका स्वच्छ, स्वस्थ र व्यवस्थित वातावरण कायम गर्न र सरसफाई सम्बन्धी आचरण विकास गर्न सरसफाई सप्ताह सञ्चालन गर्न थालिएको उनले जानकारी दिएका हुन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय जनमोर्चाले मुलुकको अवस्था र परिवर्तनशील समयअनुसार संविधान संशोधन हुनुपर्नेमा जोड दिएको छ। काठमाडौँमा शनिबार आयोजित संविधान संशोधनको सन्दर्भमा गणतन्त्र र राष्ट्रियता विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष चित्रबहादुर केसीले अवधारणा पत्र प्रस्तुत गर्दै संविधान जड नभई गतिशील हुनुपर्ने र प्रत्येक 10 वर्षमा यसको पुनरावलोकन हुनुपर्नेमा बताएका छन्। जनमोर्चाले मुख्य गरी संविधानमा रहेको सङ्घीयता सहितका गलत प्रावधानहरू हट्याउन सम्बोधनको माग गरेको छ। अध्यक्ष केसीले सरकारले गठन गरेको संविधान संशोधन बहस पत्र निर्माण कार्यदलको संयोजकमा नियुक्ति व्यक्तिप्रति गम्भीर आशंका व्यक्त गरे। उनले संवैधानिक कानुनको क्षेत्रमा उच्च ज्ञान नभएको र राजा आऊ देश बचाऊ अभियानमा लागेको व्यक्तिलाई जिम्मेवारी दिँदा यसले कैयौँ प्रश्न जन्माएको उल्लेख गरे। संविधान संशोधन एउटा जटिल र जोखिमपूर्ण प्रक्रिया भएको भन्दै केसीले यस क्रममा जनआन्दोलनका उपलब्धिहरू गुम्न सक्ने खतराप्रति सचेत गराएका छन्। उनले वर्तमान सरकार विदेशीको कठपुतली बनेको आरोप लगाउँदै संविधान संशोधनको कार्यलाई विदेशी हस्तक्षेपबाट मुक्त राख्न गणतन्त्रवादी र देशभक्त शक्तिहरू एक हुनुपर्नेमा जोड दिएका हुन्। राष्ट्रिय जनमोर्चाले सङ्घीयताका कारण मुलुकको एकता खण्डित भएको र प्रशासनिक खर्चको भार बढेकाले यसलाई खारेज गर्नुपर्ने माग राखेको छ। सङ्घीयता शासन प्रणाली नभई राज्यको स्वरूप मात्र भएको र नेपाल सधैँ एकात्मक रूपान्तरणमा रहेको इतिहास उल्लेख गर्दै केसीले प्रदेश तहका सम्पूर्ण संरचना खारेज गरी प्रजातान्त्रिक विकेन्द्रीकरणका आधारमा एकात्मक प्रणाली अपनाउनु पर्ने बताएका छन्। उनले भने, संविधानको प्रस्तावमा संशोधनीय हुन सक्दैन, प्रस्तावमा संशोधनीय हुन सक्छ, त्यसको दिशा प्रगतिशील हुनुपर्दछ। उनले सङ्घीयता संविधानको आधारभूत संरचना नभएको दावी गर्दै यसलाई हटाउन सकिने तर्क गरेका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँ र झापाका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै चोरीका घटनामा परी लाखौं मूल्य बराबरको धनमाल चोरी भएको छ। शुक्रबार दिउँसोदेखि रातिसम्म भएका यी घटनामा नगद, सुनचाँदी, गरगहना र ल्यापटप गरी कुल 43,92,000 रुपियाँ बराबरको धनमाल चोरी भएको प्रहरीले जनाएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 10मा डेरा गरी बस्ने 3 जनाको कोठाबाट 5,64,000 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। रामेछाप घर भएका 33 वर्षीय गङ्गाबहादुर खड्का, बाँकेकी 32 वर्षीय कल्पना थारू र धादिङकी 30 वर्षीय सरिता थापाको कोठाबाट शुक्रबार दिउँसो नगद तथा सुनका गरगहना चोरी भएको हो। यस्तै काठमाडौँ महानगरपालिका 4मा डेरा गरी बस्ने रौतहट घर भएका 32 वर्षीय मोहम्मद अम्बु कलामको कोठाबाट शुक्रबार बेलुकी 3,50,000 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। कलामको कोठाबाट ल्यापटप र सुनका गरगहना हराएको प्रहरीले उल्लेख गरेको छ। सबैभन्दा ठूलो चोरीको घटना झापामा भएको छ। झापाको मेचीनगर नगरपालिका 10 पुरानो बजार बस्ने 65 वर्षीय बैजनाथ शाहको घरबाट शुक्रबार राति करिब 34,78,000 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। शाहको घरबाट सुन तथा चाँदीका विभिन्न गरगहना र नगद चोरी भएको जानकारी प्राप्त भएको छ। प्रहरीले सबै घटनामा संलग्न फरार व्यक्तिहरूको खोजी कार्य तीव्र पारेको छ भने यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, भक्तपुर जिल्लाका विभिन्न मसाज सेन्टरहरूमा प्रहरीले स्वीप अपरेसन चलाएर 79 जनालाई नियन्त्रणमा लिएको छ।
जिल्ला प्रहरी परिसर भक्तपुर प्रहरी वृत्त ठिमी र जगातीबाट खटिएको संयुक्त प्रहरी टोलीले वैशाख 26 गते गरेको विशेष कारबाहीका क्रममा उनीहरू पक्राउ परेका हुन्। प्रहरीका अनुसार जिल्लाभित्र सञ्चालनमा रहेका मसाज सेन्टरहरूमा छापा मार्ने क्रममा त्यहाँ कार्यरत 42 जना महिला र 22 जना पुरुष गरी 64 जनालाई नियन्त्रणमा लिएको छ। यसका अतिरिक्त अन्य शङ्कास्पद गतिविधिमा संलग्न 15 जना गरी कुल 79 जनालाई प्रहरीले हिरासतमा लिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक प्रकाश जवेगुले नियन्त्रणमा लिएका सबैमाथि थप अनुसन्धान कार्य भइरहेको जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।